दर्शकवृन्दमा दर्शकवृन्द, अहिले म छु यहाँ राष्ट्रिय राजमार्ग 10 टिस्टा ब्रिजमा छु। अनि तपाईँहरूलाई आज एउटा जुन चालक दाजुभाइहरूको लागि जति पनि हेभी भेहिकल छ, उहाँहरूको जति पनि एउटा जनगुनासोलाई लिएर यसरी जति पनि बाहिरबाट आउने गाडीहरू, जति पनि अदर स्टेटहरूबाट आउने गाडीहरूले हेभी भेहिकललाई यहाँनिर जनगुनासो रहेको। अनि आज यहाँनिर हामीसँग SP07मा स्वागत छ है। हजुरहरूलाई आज हजुरहरूले जुन प्रकारले यहाँनिर टिस्टा ब्रिजमा तपाईँहरू है, सन्जोगजी साथै हाम्रो उत्तम राई हुनुहुन्छ, तपाईँहरूको आजको अलिकति बताइदिनुहोस्, के को लागि तपाईँहरू मिडियामा आउनु भएको?
आज मिडियामा आउनेको कारण धेरै छ कारणहरू है। विशेष कारण चाहिँ के हो भन्दाखेरि यो अस्तिसम्म हाइवेको जुन चाहिँ एउटा जीवन रेखा भनिन्छ, एउटा नेसनालिटीको कुरा आउँछ, एउटा चाइनासँग जोडेको यो बाटो है एउटा छ, देशको कुरा आउँछ, देशको सुरक्षाको कुरा आउँछ। त्यसले गर्दाखेरि यो बाटो हिजो अस्ति मात्रै ओपन भएको, खुलेको हो र बन्दै थियो।
हजुर।
यो बाटो बन्द हुनु भनेको आज कालेबुङको सहरमा 40 रुपियाँ किलो आलु छ भने 80 रुपियाँ किलो पुग्छ।
हजुर।
टिस्टा क्षेत्रमा पनि लम्बेडा 30 रुपियाँ किलो छ भने 60 रुपियाँ किलो पुग्छ। इकोनोमिकमा पनि हामीले ध्यानमा दिनुपर्छ। र यही विषयहरूलाई लिएर के छ भने हामी यो मिडियामा आउनु कारण चाहिँ ओभरलोड।
हजुर।
अब बल्ल बल्ल हिजोसम्म अस्तिसम्म सानो गाडीहरू यातायात गर्दै थियो।
हजुर।
र यातायात पछि फेरि पिडब्ल्यू विभागले फेरि ग्याप गर्दै यो बाटोलाई मेन्टेन गर्दै ग्याप गर्दै आजको दिनमा ठुलो गाडी छोड्ने कामहरू गर्यो है।
हजुर।
खुसी कुरो हो ठुलो गाडीको जुन यातायात हुँदैछ, किनभने यो ठुलो गाडीको यातायातले एउटा जीवन रेखा, एउटा सिक्किमलाई पनि बचाउने काम गरेको छ।
हजुर।
यही बाटोबाट हरेक सामग्रीहरू सिक्किम जान्छ है, रासन पानीहरू। त्यसले गर्दाखेरि म एज अ प्रेसिडेन्ट Teesta Rangit Welfare Owner Association, जो चाहिँ हाम्रो सिलगढीदेखि लिएर हाइवेको डल्लै मालिकहरू हाम्रो एसोसिएसनमा छन्।
हजुर। हजुर। हजुर।
र एसोसिएसनको एज अ प्रेसिडेन्टको नाताले यो आवाज हामीले विगतको समयदेखि नै उठाउँदै आएको।
हजुर।
र बेसी भएको छैन, अहिले एमसिसी लागू छ, कोड अफ कन्डक्ट लागू छ। त्यसले गर्दा कोड अफ कन्डक्टमा के हुनु नसकेकोले गर्दाखेरि हिजो अस्ति मात्रै मैले एक महिना भयो होला कालेबुङ आरटिओलाई एउटा डेपुटेसन दिएको छु कि यो झट्टैभन्दा झट्टै तपाईँहरू हाइवेमा आएर आफ्टर इलेक्सन आएर यो ओभरलोडलाई मध्यनजर गरेर ध्यानमा गरेर चाहिँ कतिवटा गाडीहरूलाई चाहिँ केस गर्नुपर्छ। यो ओभरलोड चाहिँ हाइवेमा एलाउ छैन भन्ने कुरोमा चाहिँ हामीले जानकारी हाम्रो एसोसिएसनको तर्फबाट हामीले दिइसकेको छौँ।
हजुर।
किन भन्दाखेरि यहाँ हाइवेमा विशेष गरी के भन्न चाहन्छु भने हाइवेमा एक्सिडेन्ट हुनुको कारण है धेरै धेरै कारणहरू बताउँछु, यो भएर त्यो भएर त्यो भएर त्यो होइन।
हजुर।
ठुलो गाडीको चाहिँ एक्सिडेन्ट हुनुको कारण चाहिँ ओभरलोडले गर्दा यो एक्सिडेन्ट हुनु जान्छ।
हजुर।
एकदमै ठुलो के अरे ठुलो गाडी जति एक्सिडेन्ट हुन्छ हाइवेमा ओभरलोडले गर्दा हुन्छ। र ओभरलोड चाहिँ झट्टैभन्दा झट्टै हामीले कानुनी तौरले एउटा प्रशासनलाई हातमा राखेर, हामीले कानुनलाई हातमा राखेर चाहिँ यो चाँडैभन्दा चाँडै हामी बन्द गर्दैछौँ र बन्द गर्नेवाला पनि छ। र म यो मिडिया मार्फतबाट के भन्न चाहन्छु भने जति पनि मालिकवर्गहरू छ, मालिकवर्गले आजदेखि उता सिलगढीबाट ओभरलोड नगरिदिने, गाडीमा ओभरलोड नहालिदिने म आह्वान गर्छु।
हजुर। हजुर।
किन ओभरलोडले गर्दाखेरि केही झै झमेला हुनसक्छ हाइवे क्षेत्रमा है।
हजुर।
यो ओभरलोड बन्द गर्नुको लागि किन हाम्रो एसनकोहरू डल्लै सडकमा उत्रिने भन्दैछ। यो जति पनि ओभरलोड गाडीहरू आउँछ हामी रोकेर आरटिओ एमभिआईलाई एउटा कानुनलाई हातमा राखेर हामीले चलन काट्ने या फाइन गराउने या केस गराउने त्यो प्रक्रियामा हामी जाँदैछौँ।
हजुर।
र आजदेखि उपरान्त यो मिडिया माध्यमबाट के भन्न चाहन्छु भने ओभरलोड यो एकदमै बन्द गरिदियोस्। यो प्रशासनले पनि हाम्रो यो च्यानलबाट हेरेर यो कुरालाई निगरानी राखिदियोस्, निगरानीमा राखेर चाहिँ काम गरोस्। किनभने आज 24 टन, 25 टन, 26 टन एउटा गाडीले बोक्दैछ हेर्नुहोस्।
हजुर।
र एउटा गाडीले 13देखि 14 टन बोक्यो भने त्यो 26 टनलाई दुई भाग गऱ्यो भने 13 टन हुन्छ।
हजुर।
13 टन हुँदाखेरि अर्को गाडी पनि खाली बसेन, अर्को गाडीले पनि टन पायो।
हजुर।
टन पाउनुको मतलब भाडा पनि राम्रो पायो। भाडा पाउनुको मतलब के हुन्छ भने एक्सिडेन्टदेखि पनि दुर्घटनादेखि पनि जोगिन्छ।
हजुर।
यो कुराहरू छ। त्यसले गर्दाखेरि यो अनि अर्को कुरो के छ भने यो ओभरलोडले गर्दाखेरि यो जुन चाहिँ बाटोको लाइफ छ, यो लाइफ साइड बाटोको यो बर्खा नलागी मलाई लाग्दैछ यो बाटो धसिँदै जाँदैछ, भाँसिँदै जाँदैछ।
हजुर।
मुनिबाट टिस्टा खोला छ, पानी छ, पानीले तान्दै जाँदैछ। त्यसले गर्दा यो ओभरलोडको कारणले पनि हो। र यो प्रशासनले यो कुरालाई पनि निगरानी राखेर नजर अन्दाज गरेर चाहिँ ओभरलोड चाहिँ कम्ती भइदियो भने बाटोको लाइफ पनि राम्रो भएर सुरक्षित भएर जान्छ भन्ने हामीलाई लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि हामी सिक्किमको जति पनि मालिकवर्गहरू छ, सिलगढी समतलको जुन चाहिँ हाम्रो एसोसिएसनभित्रको मालिकवर्ग छ या अन्य एसोसिएसनको मालिकवर्गहरू छ, यो कुरोलाई चाहिँ मध्यनजर राखिदिने। किनभने हामीले यो कुरोलाई पहिलादेखि नै विगत दिनमा हामीले जानकारी दिइसकेका छौँ आरटिओ एमबिएलाई कालेबुङको, र प्रशासनलाई पनि जिम्मा दिइसकेका छौँ।
हजुर।
हामीले डिएम लेभलमा पनि यो कुरा बात गरिसकेका छौँ। र अहिले एमसिसी लागू भएकोले गर्दाखेरि कति कुरो माथि प्रशासनको हिसाबले काम गर्नु सही छैन। र आफ्टर इलेक्सन यो एकदम यो जुन प्रक्रिया छ, यो सिस्टम छ, यो सिस्टमलाई एकदमै हटाउने प्रशासनले पनि जोडतोड गर्ने उनीहरू पनि प्रक्रियामा छ। त्यसले गर्दाखेरि यो भोलि पर्सिमा कुनै पनि गाडी केस हुनसक्छ या पक्रिन सक्छ। र आजदेखि नै म जानकारी गराएको मालिकवर्गदेखि ड्राइभरहरूलाई, चालकहरूलाई पनि ओभरलोड चाहिँ नबोकिदिने हाइवेमा म आह्वान गर्न चाहन्छु।
हुन्छ, अलिक एक दुईवटा क्वेसन। अनि तपाईँहरूले यो ओभरलोडको विषयमा बताउनु भयो नि है, ओभरलोड चाहिँ तपाईँको यहाँ लोकल गाडीहरू हो कि यो बाहिरको अदर स्टेटको गाडीहरू हो?
तपाईँको हाम्रो विशेष गरी हाम्रो सिलगढीदेखि सिक्किम पुग्ने ओभरलोड छ र बाहिरको गाडी तपाईँले भन्दाखेरि के छ भने बाहिरको गाडी जुन नम्बर, बिआर नम्बरहरू जुन आउँछ त्यो सिस्टमको हिसाबमा हो भने उनीहरूले मुम्बई, महाराष्ट्र, गुजरातबाट सामानहरू ल्याउँछ। सिलगढीमा आएर, सिलगढी एउटा सेन्टर हो, सिलगढीमा आएर डम्पिङ गराएर त्यो माललाई अनलोड गराएर त्यहाँदेखि हिल्सको गाडीहरूले त्यो माल लोड पाउनुपर्ने एक्चुअलमा। तर यहाँ चाहिँ प्रशासनले अनदेखा गरेको हो कि या प्रशासनलाई नटेरेको हो कि या त्यो हामी बुझ्न सक्दैनौँ है। हामी यो त्यसको खोजीमा पनि हामीले यसरी लागिसकेको छौँ, प्रशासनले नटेरेको पनि भन्दैछ।
अनि तपाईँलाई त्यस्तो क्वेसन गर्दा मतलब अहिले नै अहिले पाहाडमा जस्तै सिक्किममा भयो, दार्जिलिङमा पनि जस्तै एनएचपिसी छ होइन, रेलवे छ, साथै फार्मास्युटिकल कम्पनीहरू है भइसक्यो। यहाँनिर चाहिँ यो हेभी भेहिकल जति पनि बाहिर अदर स्टेटको गाडीहरू आउने गर्छ नि होइन, उहाँहरूलाई यो भिडियो हेरेर के भन्नुहुन्छ जस्तै उहाँको कम्पनीको जस्तै
जति पनि रेलवे छ, एनएचपिसी छ, जति पनि अन्य अन्य फ्याक्ट्रीहरू छ, त्यो फ्याक्ट्री पनि सेम रुल्स चाहिँ त्यो हो।
हजुर हजुर
किन बाहिरबाट जति पनि गाडीहरू लोड लिएर आउँछ, मिसिनहरू लिएर आउँछ, सिलगढीमा डम्पिङ गरेर माल अनलोड गरेर त्यहाँदेखि हिल्सको अलग्गै एउटा मर्यादा छ हिल्सको एक्चुअलमा हो भने।
हजुर
त्यसले गर्दाखेरि हिल्सको गाडीले त्यसमा के अरे सामान बोक्नुपर्ने, पाउनुपर्ने मलाई लाग्छ, पाउनै पर्छ भन्ने छ एक्चुअलमा।
हजुर हजुर
तर यहाँ चाहिँ जस्तै यहाँ 16 चक्के गाडी, 22 चक्के गाडी पनि एलाउ छैन एक्चुअलमा यो हाइवेमा, यहाँनिर छैन।
हजुर हजुर
यो सिङ्किङ एरिया, हिल एरिया हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी देख्छौँ हाइवेमा 16 चक्के गाडी, 22 चक्के गाडी पनि चलिरहेको छ।
यो चाहिँ कसको कसको निगरानीमा चल्छ, कसकोले चाहिँ दिशा दिइरहेको छ? जस्तै यहाँ त अब यो चाहिँ एलाउै छैन भने चाहिँ कसको आधारमा?
यो त्यही त, यो अब मालिकवर्गले प्रशासनहरूलाई यो ट्रान्सपोर्टको जति मालिकहरू छ त्यो बिआर नम्बर नम्बर यो ट्रान्सपोर्टको मालिकहरूले पनि पठाउने काम गर्छ, डाइरेक्ट टु डाइरेक्ट गर्दाखेरि हिल्सको जति पनि ड्राइभरहरू छ सिलगढीदेखि सिक्किमसम्म पुग्ने, उनीहरू मर्दैछ एक नम्बर त, उनीहरूले लोड पाउँदैन होइन। दुई नम्बर कुरो के हुँदैछ भने यहाँ उनीहरूले प्रशासनलाई नटेरेको हो कि या प्रशासनले उनीहरूलाई अनदेखा गरेको, हामी यो जान्न चाहन्छौँ।
हजुर हजुर
यो प्रश्न छ, यो प्रशासनलाई नटेरेको हो कि या प्रशासनले अनदेखा गरेको हो?
हजुर। अनि तपाईँहरूको जुन ड्राइभर एसोसिएसन तपाईँहरू अझ स्वयं त प्रेसिडेन्ट हुनुहुन्छ होइन, मालिकबाट है तपाईँ, अनि तपाईँहरू सक्रिय देख्दैन तपाईँहरूले यो मतलब जति पनि चालक दाजुभाइहरू जुन गाडीका जति मालिकहरू हुनुहुन्छ है, तपाईँहरूले तपाईँको मिटिङहरू के गर्नुभएको छ?
हामी मालिकबाट होइन, हामी मिटिङमा यो कुरा उठाइरहेको छौँ। तर अहिले चाहिँ कस्तो भने अहिले चाहिँ हामीले विगत दिनदेखि नै अब यो पर्मिटहरू विषय लिएर, यो तपाईँको ओभरलोडहरू लिएर, यो दुई नम्बर गाडी, बिआर नम्बर गाडी बाहिरबाट आउँदैछ, यो गाडीहरूलाई लिएर हामीले प्रक्रिया चलाइरहेको छौँ। जस्तो मैले तपाईँलाई भनेको थिएँ, एक महिना भयो एकदम आरटिओलाई मैले एउटा लिखित रूपमा हाम्रो एसोसिएसनको लेटर प्याडमा हामीले डेपुटेसन दिएको छौँ। तर उहाँहरूले पनि अब अहिले फिलहालमा इलेक्सनमा पर्खिरहेको छ। तर म यही आह्वान गर्छु, अब आजदेखि उपरान्त उता ओभरलोड नबोकियोस्। त्यो ओभरलोड बोक्दाखेरि हामी मिडियालाई बोलाएर एक दिन हाइवेमा यस्तै हाइवे जग्गामा राखेर रिक्वेस्टको साथमा ओभरलोडमा चलाउनु पनि ओभरलोड गाडीमा पनि ओभरलोड काँटा चलान गरेपछि सायद त्यो मालिकहरूले अर्को गाडी बोलाउनु पर्छ जस्तो लाग्छ।
हजुर हजुर।
अर्को गाडी बोलाएपछि त्यहाँबाट अनलोड गरेर फेरि दुईवटा गाडीमा लोड गरेर पठाउनु पर्ने यहाँ हामी प्रक्रिया हामी सुरु गर्छौँ। किनभने यहाँ जुन चाहिँ बाहिरको गाडीहरू चल्दैछ त्यसलाई पनि हामीले प्रशासनलाई जानकारी दिएर, किन हामी कसैको पक्षको मान्छे होइन, हामी सरकारको मान्छे हो र हामीले एउटा जानकारी गराउने कुरो हो यो हामीले देखेको छौँ भने।
अनि धेरैजनाको गाडी जस्तै अब इन्स्टलमेन्टहरू तिर्नु नसकेर जस्तो लोडहरू नपाएको कारणले गर्दा धेरैजनाको गाडी तान्यो भनेको मैले पनि देखेको छु, एक दुईजनाको त मैले पनि लाइभ देखेको छु।
उहाँहरूको गाडी अहिले तानेर लगेको छ कम्पनीले होइन। अन्त यो मतलब यो जुन जतिजनाको जति गाडीहरू मालिकवर्गको गाडी तानेर लगेको छ, सायद उहाँहरूले चाहिँ यो बेसी अरू गाडीहरू ओभरलोड बोकेको कारणले गर्दा उहाँहरूले लोड नपाएको कारणले गर्दा काम नभएको कारणले गर्दा तानेर लगेको छ होइन।
अब मैले त्यही प्रक्रिया, त्यही प्याटर्न नि, सेम प्याटर्न तपाईँलाई भन्न चाहन्छु। के भन्दाखेरि 20 टन माल 25 टन माल बोक्दैछ भने त्यसलाई दुई भाग गऱ्यो भने अर्को गाडी दब बसेन, उसको एमआई तिर्ने इन्स्टलमेन्ट तिर्ने पैसा पनि निक्ल्यो, गाडी दब बसेन।
हजुर हजुर
गाडी दब नबस्नु भनेको भाडा पनि राम्रो पाउनु, कम्पिटिसन पनि भएन र बाटोको सुरक्षित पनि भयो, एक्सिडेन्टदेखि पनि बाँच्यो भन्ने कुरो मेरो हो।
हजुर
र एउटै गाडीले 25 टन 24 टन बोकेपछि अर्को गाडी दब बस्यो, फेरि बेसी टन बोकेपछि भाडा राम्रो पाउँदैन, 24 टन बोक्छ 25 टन बोक्छ, भाडा राम्रो पाउँदैन भन्ने हाम्रो एसनको एउटा त्यो भनाइ छ, त्यही छ हाम्रो कुरा चाहिँ।
हजुर हजुर। अब तपाईँले अब अन्तमा के भन्नु चाहनुहुन्छ जति पनि मालिकवर्ग जति पनि अब है जति ट्रान्सपोर्टरहरू हुनुहुन्छ है उहाँहरूलाई के भन्नुहुन्छ अन्तमा?
अन्त म मालिकवर्गहरूलाई, सिक्किमको जति पनि मालिकहरू हुन्छ, सिलगढीमा बस्ने मालिकहरू हुन्छ, यो हाइवे क्षेत्रको मालिकहरू हुन्छ, हाम्रो पनि एउटा एसोसिएसन छ, टिस्टा रङ्गित वेलफेयर एजेन्ट ओनर एसोसिएसन छ। यो उसको तर्फबाट हामी के भन्न चाहन्छौँ भने एसोसिएसनको तर्फबाट आजदेखि उपरान्त उता ओभरलोड नबोकिदियोस् भन्ने हामी एउटा जनाउँछौँ उहाँहरूलाई, एउटा मिडियामा माध्यमबाट जनाउँछौँ, प्रशासनलाई जनाइरहेछौँ। हामीले कानुनलाई हातमा राखेर काम गर्नु नपरोस् भोलिको दिनमा है। हामीले अलरेडी जनाएको कि नजनाई यहाँनिर हामीलाई केस गर्यो, गाडी रोकिदियो, गाडी सिक्किम छिर्नु दिएन, हामीलाई आरटिओ एमबिए आएर हामीलाई यो चलन गरिदियो भन्ने चाहिँ नहोस्। हामीले पहिल्यै जनाइदिएको, उनीहरूलाई हामीले जानकारी मेसेज दिएको र गाडी कम्ती लोड भयो भने बाटोको पनि लाइफ राम्रो हुन्छ। जुन लिखिमिरको अवस्था अहिले देख्नु हुँदैछ, लिखिमिरको अवस्थाको बाटोको अवस्था राम्रो छैन।
हजुर
अहिले पनि बेला बेलामा अलिकति हावा लाग्यो, पानी पऱ्यो भने ढुङ्गा झर्ने गर्छ होइन।
हजुर हजुर एकदम भइरहेको छ।
अहिले हाइवेमा जति पनि ट्राभल गर्दैछ, सानो गाडीदेखि ठुलो गाडी, एउटा आफ्नो जोखिम उठाएर है, आफ्नो उयसमा आफ्नो लाइफलाई है दाउमा हालेर यो बाटो ड्राइभरहरू चालकहरू कुद्दैछ।
हजुर हजुर
यसलाई मध्यनजर किन हामी लङ टर्ममा जानु हो भने, यो बाटोलाई सुरक्षित राख्नु हो भने, हामीले यो बाटोलाई लाइफ दिनु हो भने हामीले ओभरलोड घटाएकै हुनुपर्छ। र हामीले उपरान्त अझै पनि भन्दैछु, उपरान्त भोलिदेखि चाहिँ नबोकिदिने। यदि बोकेको खण्डमा हामी प्रशासनलाई फोन मार्फतै या बोलाएर हुन्छ, यो हाइवे क्षेत्रमा राखेर हामीले त्यो गाडीलाई हामी चलन कानुनी कारबाही हामी गराउँछौँ।
कानुनी कारबाही हुन्छ दर्शक पनि अहिले हामी राज्यले पनि अहिले हाम्रो जो चाहिँ विगत दिनहरूमा पनि उहाँले यो मुद्दालाई उठाइरहनु भएको थियो ओभरलोडको बारेमा, जो उत्तम राईज्यू हुनुहुन्छ। दाजु तपाईँले पनि अलिकति के भन्नुहुन्छ?
नमस्कार, म चाहिँ के भन्नु चाहन्छु भने विशेष गरेर अझ हाम्रो एउटा यो प्रेस कन्फरेन्स राख्नुको मेन तात्पर्य चाहिँ हामीले बारम्बार पहिलेदेखि नै एउटा प्रशासनलाई जनाइरहेको छौँ। प्रशासनलाई हामीले यति ठेली भइसक्यो, एक वर्ष जस्तो भइसक्यो चिठीहरू हामीले दुइटै स्टेटको, जस्तो कि बेङ्गाल स्टेट र सिक्किम स्टेटका सम्बन्धित विभाग मोटर भेहिकल डिपार्टमेन्ट र प्रशासनलाई हामीले जानकारी गराइसकेका छौँ।
हजुर
तर यो प्रशासनले नसुनेको र यो सम्बन्धित विभागले नगरेको देख्दाखेरि हामी एकदमै दुखी छौँ।
हजुर
के कारणले चाहिँ गर्नु सकेको छैन र के त्यहाँको जति पनि अफसरहरू चाहिँ के एबलको मान्छे छैन भन्ने चाहिँ हामीले लागिरहेको छ।
हजुर हजुर उहाँको मतलब भन्नु मतलब उहाँहरूको अनदेखा भइरहेको छ।
अनदेखा, एकदमै अनदेखा भइरहेको छ। हामीले बार बार
तपाईँहरूले मतलब रिटर्नमा हजुर कतिपल्ट चाहिँ मेमोरेन्डम बुझाउनु भएको छ रिटर्न,
हजुर मैले भने नि एउटा खाता एउटा मतलब बुक नै भइसक्यो। एउटा एक बोरा दुइटै स्टेटलाई, कालिम्पोङलाई डिएम साहबलाई हिजो अस्ति पनि बुझाएर आएको मैले एउटा मेमोरेन्डम उहाँलाई यो विषयमा चाहिँ हामीले हाम्रो मेन भनाइ चाहिँ के छ भने यो हाइवेलाई बचाउनुपर्छ, यो हाइवेलाई बचाउनुपर्छ, यो सिक्किमको लाइफ लाइन हो, कालिम्पोङको लाइफ लाइन भनेर हामीले भन्दैछौँ।
मतलब सिक्किमलाई पनि कालिम्पोङमा पनि? हजुर हजुर
यही बाटोमा हाम्रो सिक्किमको जति पनि चाइना बोर्डरमा जति पनि यहाँबाट माल क्यारी गरेर जान्छ, हाम्रै गाडीहरूले बोकेर जान्छ। त्यसले गर्दा यो बाटोलाई चाहिँ एकदम एनी टाइम एकदम यसलाई राम्रोसँगले एउटा सुरक्षित पाराले राख्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। तर यहाँनिर 10 टनदेखि बेसीको गाडी हिँड्नु हुँदैन, 10 टनदेखि बेसीको गाडी हिँड्नु हुँदैन भनेर हामीले बारम्बार प्रशासनलाई दुइटै स्टेटको प्रशासन र सम्बन्धित विभागलाई पनि हामीले चढाइसकेको छौँ। र पनि उहाँले एकदमै त्यो सुन्नै भएको छैन। यहाँनिर हेर्नुहोस् भनौँ भने अहिले दुनियाँभरको काम आएको छ, तर यहाँ 10 चक्का गाडी आएर यहाँको लोकल गाडीहरूको एउटा काम छैन।
तपाईँहरूले किन रोक्नु भएन? जस्तै अब यो रेलवे आएको छ होइन, यहाँनिर एयरपोर्ट यत्रो ठुलो प्रोजेक्ट रोकेछ।
होइन, यो हामीले बारम्बार भनिरहेको छौँ। हाम्रो अब हामी त अब कानुन हातमा लियो भनिहाल्छ भाइ, होइन?
हजुर
हामीले प्रशासनलाई कतिपल्ट हामीले चढाइसकेको छौँ र ठुल्ठुलो मिनिस्टरहरूलाई पनि हामीले कति
होइन, आफ्नो हकको लागि त लड्नु त पायो नि त।
अब लड्ने भाइ, अब यो सिओसी लागेको छ होइन, त्यसले गर्दाखेरि अलिकति हामी रोकिरहेको छौँ।
हजुर,
त्यसले गर्दाखेरि अब यो आफ्टर इलेक्सनमा चाहिँ हामी एकदमै रोडमा निस्किने हो। जबसम्म यो हामीले हेर्दैछौँ बाहिरबाट आउने गाडीले अघि हाम्रो अनर एसोसिएसनको प्रेसिडेन्ट साहबले भन्नुभयो है, उहाँले बाहिरको गाडीहरूको विषयमा यो बाहिरको गाडी आउँदाखेरि चाहिँ के हुँदैछ भने बाटोलाई एकदम धसेर जाँदैछ। विशेष यो बाटो त धस्दैछ, यो नौबत अस्ति गाडी 3-4 घन्टामा हाम्रो गाडीहरू बन्द भयो, हाम्रो टाटा गाडी, हाम्रो ट्रक मालवाहक गाडीहरू बन्द भयो। कारण त्यो चाहिँ के भयो भने हामीले बारम्बार भन्दैछौँ यहाँ ठुलो गाडीहरू या बाहिरको 10 चक्का गाडीहरू, बाहिरको नेसनल पर्मिटको गाडीहरू, त्यो ड्राइभरहरूको एक्सपिरियन्स हुँदैन यो बाटोमा भनेर हामी बारम्बार भन्दैछौँ।
त्यो त रिपोर्टिङ मैले पनि गरेको नि। मैले जस्तै डाइभर्ट गराएर जति पनि त्यो बाहिरको अदर स्टेटको गाडीहरू पठाइरहेको थियो, मैले उहाँहरूलाई क्वेसन गर्दाखेरि अर्को तपाईँहरूलाई डाइभर्ट गराएको छ, हामी त्यो रोडमा गाडी चलाउनु सक्दिनँ भनेर चाहिँ आफूले उहाँहरूले भन्नुहुँदै थियो नि त। होइन, तपाईँहरूले अहिले त कुरा मिल्यो नि होइन र? अन्त यसमा त तपाईँहरू अलिक स्ट्रङ हुनुपर्ने त हो।
हामी त स्ट्रङ अब प्रशासनलाई बारम्बार भन्दैछौँ, नभए हामीले गऱ्यौँ त यहाँनिर केही पनि हुनसक्छ, भोलि हामीलाई के हुन्छ कानुन हातमा लियो भनेर उल्टा यहाँनिर हामीलाई
कानुन हातमा लिनु भएन नि, आफ्नो हकको लागि आर्टिकल 9 हजुर,
आफ्नो हातको लागि। अब मैले भने हामी अब आफ्टर इलेक्सनमा चाहिँ हामी यहाँनिर रोडमा हामी सुत्नुपर्छ कि के गर्नुपर्छ, प्रशासनले चाहिँ यो एकदमै अनदेखा गरिरहेछ। सायद हामी कसको एगेन्स्टमा जानुपर्ने, किनभने हामीले बार बार भन्दैछौँ यो गाडीहरूले चाहिँ सम्बन्धित विभागहरूले यो कामहरू नगरेको देख्दाखेरि हामी अचम्म दुखित छौँ। किनभने हाम्रो रोजीरोटी, हाम्रो अघि भन्नुभयो उहाँले कतिवटा हाम्रो गाडीहरू तानेर लगिसके एमआई नसकेर
उहाँहरू त निकै पीडित हुनुहुन्छ। कतिजना गाडी आफूले होइन दुःख गरेको इन्भेस्ट गरेर होइन फाइनेन्समा गाडी ल्यायो, उहाँहरूले जति एमाउन्ट उहाँहरूले होइन डाउन पेमेन्ट दिनुभयो, अहिले उहाँहरूको गाडी लिएर गयो। के को कारणले भन्दा लोड नपाएको कारणले गर्दा। अहिले यहाँनिर तपाईँहरूले बाहिरको जति पनि हेभी भेहिकल छ रोडमा एलाउ नै छैन त्यो गाडीहरू चलाउनुलाई। त्यो गाडीहरू कुदेको कारणले यहाँ धेरैलाई मार्न पऱ्यो नि त होइन। अब यसको लागि चाहिँ तपाईँहरू अगाडि आउनु पऱ्यो होइन।
यो चाहिँ म सिधै भन्छु, किनभने यो राम्रो प्रश्न गर्नुभयो तपाईँले है। यो चाहिँ म प्रशासनलाई भन्छु, 10 टनदेखि बेसीको गाडी चाहिँ यो बाटोमा हिँड्नु हुँदैन। योभन्दा बेसीको गाडी भोलि हिँड्यो भने हामी यहाँनिर एकदमै बवाल गर्नेछौँ, किनभने जाम गर्नेछौँ हामी। जति पनि यो प्रशासनले, दुइटै प्रशासनले, दुइटै स्टेटको प्रशासनले, दुइटै स्टेटको सम्बन्धित विभागले यो 10 टनदेखि बेसीको गाडीले रोकेन भने यसको भोलिको दिनमा हामी निस्केर, हामी बाटोमा निस्केर तोडफोड भयो कुनै भोलिको दिन आफ्टर इलेक्सनमा हामी यो सबै मिटिङ सिटिङ गरिसकेको छौँ, मिटिङहरू सबैसँग गरिसकेको छौँ।
मतलब भोलि त होइन होला, भोलि त होइन, आफ्टर इलेक्सन।
उहाँ अनर एसोसिएसन टिस्टा रङ्गीको अनर एसोसिएसन प्रेसिडेन्ट साहबलाई पनि हामीले यो गरिसकेको छौँ। त्यसले गर्दाखेरि हामी जोइन्ट एक्सन कमिटीले यो पहिल्यैदेखि 3 वर्ष भइसक्यो यो विषयमा लेखेको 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 लेखेकै अलिकति यो
अन्तमा कडा प्रकारले भनिदिनुहोस् तपाईँले सिक्किम है, सिक्किमको प्रशासन मोटर भेहिकल साथै कालिम्पोङलाई अन्तमा तपाईँले रिक्वेस्ट गर्नुपर्छ।
विशेष सिक्किमका जति पनि हामीले चिफ सेक्रेटरी मतलब मोटर भेहिकल सेक्रेटरी साहबलाई पनि हामीले चिठी पठाएको छौँ र यता डिएम साहबलाई पनि, कालिम्पोङ डिएम साहबलाई र एमडिआई साहबहरू जति पनि हुनुहुन्छ सिक्किमको र बङ्गालको एमडिआई साहबहरूलाई पनि हामी चिठी पत्र यति विघ्न गरिसक्यौँ भनिहालेँ।
हजुर,
र यो तपाईँहरूले अनदेखा नगर्नुहोस्। हामी ड्राइभरलाई अन्यथा हामी चालक र मालिकलाई अत्याचार हुँदैछ, अन्याय हुँदैछ, यो अन्याय चाहिँ हामीलाई न्याय दिनुहोस् भनेर बार बार भनिरहेको छौँ। भोलिको दिनमा हामी यहाँ रोडमा निस्केर केही तत्काल कुनै घटना इन्सिडेन्ट हुनसक्छ, त्यसको लागि जिम्मेवार केही भयो भने तोडफोड हुनसक्छ।
उहाँहरू
त्यो तपाईँहरू प्रशासनले जिम्मेवारी, किन हामीले अहिलेदेखि सम्झाएको हो उहाँहरूलाई। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, विशेष गरेर ट्रान्सपोर्टरहरूले बाहिरबाट गाडीहरू ल्याउँदैछ, तपाईँहरू होसियार। यो गाडीहरू तपाईँहरूले हाम्रो पेट मार्दैछ, तपाईँहरूले बिजनेस गर्नुहोस् तर हाम्रो पेट मारेर होइन। यो जति पनि हामी जति पनि ट्रान्सपोर्टरलाई भन्दैछौँ र जति पनि कम्पनीले यो सामान डाइरेक्ट डाइरेक्ट ल्याउनु हुँदैछ, तपाईँको सामान बोक्नुलाई हामी यहाँ रेडी छौँ, हाम्रो गाडीहरू रेडी छ। तर तपाईँले बाहिरबाट यति साह्रो हामीलाई हाम्रो छातीबाट हिँडेर हाम्रो पेट मारेर तपाईँहरूले यो बाहिरबाट सामान ल्याउनु हुँदैछ। तर तपाईँहरू बिजनेस गर्नु आउनु भएको छ, बिजनेस गर्नुहोस्, बिजनेसमा बेनिफिट उठाउनुहोस्, हाम्रो भन्नु केही छैन। तर हामीलाई मार्नु भएन, हाम्रो पेट मर्नु भएन। हाम्रो यहाँनिर हाम्रो जति पनि अहिले रेलवेको काम हुँदैछ, यहाँ हाम्रो सानो गाडीको कुनै कामै छैन। ठुल्ठुलो 10 चक्का गाडीहरूले एकदम पुरा डबल भित्र 10 चक्का गाडी चलिरहेछ। अन्त सिमेन्ट क्यारीको लागि पनि बाहिरबाटै गाडीहरू एकदम ओभरलोड गाडीहरू चलिरहेछ।
यसको ट्रान्सपोर्ट को यसको सप्लायर को
अब यो चाहिँ अब यसको भन्नु सकिँदैन को को ट्रान्सपोर्टर हो। अब जति पनि हुनसक्छ बाहिरको पनि होला भित्र पनि होला, अब यसमा हामी भन्नु सक्दैन।
मतलब लोकल छ कि बाहिरकै छ?
तर जति पनि हाम्रो लोकल मालिकहरूले चाहिँ एकदमै गाडी बिक्री गरिसके, कतिजनाले हामीले गाडी बिक्री गरिसक्यौँ। त्यसले गर्दाखेरि यस्तो नौबत नआओस् कि यो हाम्रो एकदमै मतलब हाम्रो यहाँको भनौँ के भन्छ अब हाम्रो एकदम इकोनोमिक यो नै एकदम डमाडोल भइसकेको छ।
इकोनोमिक।
डमाडोल भइसक्यो होइन,
हाम्रो साथीभाइहरूले हाम्रो यति इभन यति साह्रो कि हाम्रो साथीभाइहरूले घर बार बेचेर जग्गा जमिन उडीको धरि बेचेको छ। त्यो मान्छेहरूले अहिले गाडी उनीहरूको तानेर लगिसक्यो। उनीहरू एकदमै अस्ति के भन्नु अब त्यो मान्छे एकदम पागल अब के भन्छ डिप्रेसनमा जानेवालै छ।
डिप्रेसनमा गइसक्यो।
किनभने अब कामै छैन। कतिजना हाम्रो गाडी ड्राइभरहरू गाडी बेचेर कम्पनीमा नोकरी गरिरहेको त्यस्तो नौबत आइसक्यो।
त्योभन्दा अगाडि फेरि टिस्टा पनि वास आउट भएको।
त्यसले वासअप भएको साथसाथै त्यसले गर्दाखेरि हाम्रो यहाँनिर हाम्रो चालकहरूलाई एकदम दर्दनाक दुःख छ। यो दुःख कसैले पनि सुनेको छैन। त्यसले गर्दा यो सुनिदिनुहोस् है, प्रशासनले पनि यो सुनिदिनुहोस् भनेर म यहाँनिर दर्शकमा जोडेर बिन्ती गर्दछु अझै पनि। तर तपाईँहरूले यो चाँडोभन्दा चाँडो यसको लागि रोकथाम लगाउनु भएन भने हामी चाहिँ रोडमा उत्रिनेछौँ। त्यति बेला हामीलाई त्यति बेला तपाईँहरूले केही भन्नु पाउनु हुने छैन। यति नै म भन्न चाहन्छु।
दर्शकबिन, तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि अहिले म टिस्टा ब्रिजमा छु। अनि जुन प्रकारले यसरी हाम्रो सेक्रेटरी प्रेसिडेन्ट साहबहरू जो हुनुहुन्थ्यो गाडीको मालिकहरू, उहाँहरूले जुन प्रकारले आज विगतदेखि नै उहाँहरूले एउटा मुद्दालाई उठाइरहनु भएको थियो। त्यो के थियो भन्दाखेरि तपाईँको जति पनि बाहिर अदर स्टेटबाट जति हेभी भेहिकल गाडीहरूले जुन प्रकारको मालवाहन गाडीले बाहिरको त्यो ट्रान्सपोर्टबाट जुन सामानहरू ल्याएर यहाँनिर आवाजात गर्दैछ भने, अनि त्यसको रिलेटेड चाहिँ यहाँ जति पनि लोकल गाडीहरू छ, जतिजनाले लोनमा गाडीहरू किनिएको छ, उहाँहरू चाहिँ अहिले मालमा परेको। अनि उहाँहरूले यसको लागि धेरै यसरी प्रशासनलाई, आरटिओलाई, साथै सेक्रेटरीलाई, मोटर भेहिकलमा पनि उहाँहरूले यसरी मेमोरेन्डम बुझाइसकेको, चिठी पत्र गरिसकेको, तर उहाँहरूको सुनवाई नभएको। सिक्किम गभर्मेन्टलाई पनि उहाँहरूले बुझाइसकेको। हामी यो भिडियो मार्फत हामी एसपी जिरोको टिमले हामी तपाईँलाई यो आह्वान गर्छौँ अनि हामी रिक्वेस्ट गर्छौँ, चाँडोभन्दा चाँडो यो समस्यालाई तपाईँहरूले समाधान गरिदिने भन्ने हामी अनुरोध गर्दै अहिले तपाईँले हेर्दै हुनुहुन्थ्यो SP07 Darjeeling, म सुरज विष्टको साथमा हुन्छ। धन्यवाद।